जम्बु डाँडा यो कृष्ण मन्दिर। साउजीहरू नमस्ते। आजको साउजीहरू सबैजना बाटोमा हुनुहुन्छ। यो जम्बु डाँडाको राधाकृष्ण मन्दिरमा आज भिडभाड, पारिपट्टि मेला छ, अहिले जाने त्यहाँ पनि। हेर्नुहोस् त साथीहरू। हरे कृष्ण हरे कृष्ण। फलफुलदेखि सबै थोक छ। सानो बहिनीले उयो गरिराखेको छ त।
मिलाएर ल्याउन नानी।
कसैको त बुढोले विदेशबाट पठाएको घडी लाएको छैन अरे क्या साथीहरू, आज मेलामा नकिन्ने अरे। बन्सिलाम टिम्बुर यहाँ दिदीले बेच्नु हुँदैछ है। गुन्द्रुक। थरी थरीका नानीलाई कपडा साइज साइजको छन्। हुन्छ क्या अरू बेला त सुनसान हुन्छ है, तर आज चाहिँ लास्टै बढी हेर्नु त मेला। मामा भान्जी भएपछि मम्मी चाहिँदैन, त्यही भएर मलाई भ्लग गर्नु अलिकति टाइम हुन्छ। मामा यो मामासँग हिँड्दा चाहिँ कस्तो भिड छ हेर्नु त। बल्ल बल्ल मन्दिरको गजुर देख्न पाइयो। अब गजुर देख्दा देख्दै आज पाटनमा त झन् कति धेरै होला लाइन त। भक्तजनको लाइन। गाइस नि सबैजनाले हेरिदिनु होला अष्टमीको दिनको मेरो भ्लग। यो चाहिँ गोठाटारमा छ है यो श्री कृष्ण मन्दिर चाहिँ। मामा भान्जीलाई चाहिँ गर्मी भएर हेर्नु यहाँ बसेको छ।
यति धेरै भिड साथीहरू, कराउँदै बाँध्दै जुत्दै हिँड्नुपर्ने अरे धाममा पनि। बाटोमा हिँड्दा सुद्धा कराउँदैछन् अब त यहाँ। बच्चा नहिँडाउनु अरे, के त्यसले बोकिदिन्छ भन्नु पनि कसरी? यस्तो भिडभाड छ, कराएको कराएको गर्छ भने यहाँ। अर्काको छोराछोरी जसुकै हिँड्नुहोस् न, बेहोरा सकेका। कुन किन्ने? तिमी किन्ने? कति हो यो? ओहो, पर्छ ल। यहाँ हेर न छोरी, कस्तो भिड छ है। यो खाउँ ल, सेन्टर फ्रुट।
खाँदैन, निल्छ।
निल्दैन, सेन्टर फ्रुट खान्छ। पानी पर्न लाग्यो अब त।
आयो खेलाउन आयो, सस्ता सस्ता 100 रुपियाँ मात्रै, सस्ता सस्ता 100 रुपियाँ मात्रै, पुगेर आयो साथीहरू। यसो छ। खुरी।
हो सर, त किन
ठेल्दाखेरि नठेलिनु क्या, उतै ठेलिदिने त्यसलाई नै लडाइदिने। के त त्यस्तो त्यो ठेल्न आउँछ नि। हेर्नु साथीहरू कति धेरै छ क्या।
यस्ता मान्छे जम्मा हुन्छ भने थाहै छैन।
हैरान छ ट्राफिकले दाइहरूलाई भिडभाड भएर।
उहाँको जमाना चाहिँ
भुर्का मलिसक्यो किन गचमेना सम्पत्ति त लपत भुक्दा के सकु। ओहो। ओ दिदी, तन्ना किन आयो? त्यसको छोरीसँग आयो। भिडभाड छ, जामघाट छ, यति धेरै भिड छ, यति धेरै जाम छ, मान्छेले गाडी चल्नै दिएको छैन, हिँड्ने ठाउँै छैन। सुकामहरू बिस्तारै है। भाइ, म, मेरो छोरी तिनजना चाहिँ हामी कहिले छुट्दैनौँ। छुट्यो भने कहिले काहीँ मामाको छुट्टी हुँदाखेरि पेक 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 गर्दै कराए पनि के गर्नु, अलिक त खालीमा पुग्यौँ, तर फेरि भिडभाड नै भयो यहाँ पनि। ओहो, जाम।
जम्बु डाँडा पुल। हाम्रो छाता त झिक्दै गर्नुपर्छ कि क्या हो भाइ?